अब हामी अगाडि बढ्छौँ है। द हेर्नुहोस्, दलाई हामी द पनि भनेका थियौँ, थ पनि भनेका थियौँ, त पनि भनेका थियौँ। जसरी हामी गलाई ग ख क भनेका थियौँ नि, हो त्यसै गरी दलाई द थ त पनि भन्दो रहेछौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यति बुझ्यौँ भने केही पनि गाह्रो छैन, सेम त्यही कन्डिसन हो भन्ने कुरा बुझ्नु होला। द कुनै पनि शब्दको सुरुमा द आयो भने थ उच्चारण हुँदो रहेछ। हेर्नुहोस् त, अघि ग आउँदा ख भएको थियो है, गलाई हामी ग ख क भनेका थियौँ नि, हो त्यही अनुसारले नै अब यो द आउँदाखेरि सुरुमा के हुँदो रहेछ, ख हुँदो रहेछ। द भन्ने शब्द कुनै पनि शब्दको अगाडि आउँदा के हुँदो रहेछ, थ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि शब्दको बीच भाग अथवा पछाडि आएमा द उच्चारण हुन्छ भनेको छ है। हामी द भन्न पढेका थियौँ, यो बीच भाग अथवा पछाडि आउँदा के हुँदो रहेछ, द। गलाई पनि हामीले ग भन्न पढेका थियौँ, बीच भाग अथवा पछाडि आउँदा के हुँदो रहेछ, ग नै हुँदो रहेछ। त्यो र यो सेम भयो कि नै भन्नुहोस् त, भयो नि त है। अब यो शब्दको बीच भाग अथवा पछाडि आउँदा के हुँदो रहेछ, यसको उच्चारण द नै हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को कुरा के पनि बुझ्नुहुन्छ भनेपछि सेम त्यही नै भयो नि त, अघि जसरी नै भयो नि है। अर्को कुरा के बुझ्नुहोस् भनेपछि है, अब हुन्छ भने तल आउँदा त उच्चारण हुन्छ भनेको छ। हेर्नुहोस्, अघि हामी गलाई ग ख क भनेका थियौँ होइन, क पनि भनेका थियौँ होइन, क पनि भनेका थियौँ, तर तल आउँदा क हुन्छ भनेका थियौँ। अब द पनि के रहेछ, तल फाच्छीमा आउँदा के हुँदो रहेछ, त्यसको उच्चारण चाहिँ त हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सेम अघि गको जसरी गरेका थियौँ त्यही अनुसारले यसलाई बुझ्न सक्नुहुन्छ तपाईँहरूले है। शब्दको सुरुमा द आयो भने थ, थ, बीच भाग अथवा पछाडि आउँदा द, फाच्छीमा आउँदा त हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब फेरि हेर्नुहोस् त, एकै पटक तल र माथि आएमा है, तलको द अनि माथिको द मिसिन जाँदाखेरि द प्लस द के हुन्छ, त। हामीले डबल कन्सोनेन्ट पढ्ने बेलामा द प्लस द मिलेर त हुन्छ भनेका थियौँ नि, भन्नुहोस् त, त हुन्छ भनेका थियौँ नि, हो त्यही हुन गयो। ग प्लस ग भएर क भएको थियो, यो द प्लस द भएर के हुन गयो, त हुन गयो है। अब कुनै पनि शब्दको फाच्छिममा, माफ गर्नु ग लेखेको छु, द नै हो है। कुनै पनि शब्दको फाच्छिममा द आए लगत्तै पछाडि माथि अर्को द आउँछ भने यो द र द एक आपसमा मिल्न जाँदाखेरि द प्लस द भएर के हुन्छ, द प्लस द भएर त हुन जान्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। कस्तो त, आधा त अनि अर्को त है, त हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस्, फोगी हेर्नुहोस्, हामीले ग जसरी बनाएका थियौँ त्यसै गरी है। शब्दको सुरुमा आउँदाखेरि चाहिँ द थ, बीच भाग अथवा पछाडि आउँदा के हुँदो रहेछ, द, फाच्छिममा आउँदा के हुँदो रहेछ, झुन्डेर आउँदाखेरि त, फाच्छिम लगत्तै पछाडि माथि अर्को द आएको अवस्थामा के हुँदो रहेछ, द प्लस द त हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। ल हेर्नुहोस्, फोगी हेर्नुहोस् त, जस्तै जस्तै भनेको है, के भनेको छ माथि, कुनै पनि शब्दको सुरुमा द आयो भने त्यसको उच्चारण के हुन्छ भनेको छ, थ। अब के भयो, द नभएर थ, दो नभएर थो, थो गु। हेर्नुहोस् त, गलाई हामी के भनेका थियौँ, शब्दको पछाडि अथवा बीच भागमा आउँदा गलाई हामी ग भनेका थियौँ नि, हो यहाँ आयो हेर्नुहोस् त, थोगु हुन गयो। थोगु भनेको के रहेछ, यसको उच्चारण यस्तो हुन जान्छ है, थोगु हुन जान्छ। थोगु भनेको औजार है, थोगु भनेको के रहेछ, औजार रहेछ भनेर बुझ्नु होला। अर्को हेरौँ त, थ प्लस आ था। अब दा भयो त भएन, शब्दको अगाडि द आउँदा थ हुन्छ भनेका थियौँ। था अनि फाच्छीमा अ आउँदा ङ हुन्छ भन्ने कुरा हामी एकछिनपछि पढ्छौँ है। अ आउँदा ङ हुन्छ। थाङ अनि स प्लस सी फाच्छीमा न आयो न, थाङसिन है। यो न चाहिँ काटेको, खुट्टा काटेको हो भन्ने कुरा बुझ्नु होला है। ङ पनि खुट्टा काटेको हो भन्ने बुझ्नु होला, किनकि थाङसिन हो है, थाङसिन, था पुरा हो, ङ आधा हो, सी पुरा हो, न आधा हो है। थाङसिन भनेको तिमी तपाईँ हो भन्ने कुरा बुझिन्छ, तर यो थाङसिन भन्ने वर्ड कस्तो वर्ड हो भन्नुहुन्छ भने यो फानमाल हो है, यो नोफुनमाल होइन। यो फानमाल भनेको चाहिँ यो खासै प्रयोग हुँदैन, यो चाहिँ झैँ झगडा हुने बेलामा है तपाईँको त्यो अवस्थामा चाहिँ बुढीले बुढाले प्रयोग गर्ने वर्ड हो। यो तपाईँ भनेर हामी पढ्छौँ, यसलाई तपाईँ भनेर नपढ्नु होला। थाङसिन थाङसिन भनेको चाहिँ नेपालमा मान्नु इक्जाम्पल कस्तो छ भन्नुहुन्छ भने बुढाबुढीको झगडा पर्यो भने पहिला चाहिँ झगडा नपर्दाखेरि बुढाले आफ्नो बुढीलाई तिमी भनेर बोलाइरहेको हुन्छ, तिमी खाउ न पहिले, तिमी गर न, तिमी आऊ न भनिरहेको हुनुहुन्छ होइन। त्यसपछि झगडा पर्यो भने रिसाएर होइन तपाईँ खानुहोस् न, तपाईँ ठुलो मान्छे तपाईँ खानुहोस् भनिन्छ नि। हो त्यस्तै कुरा कोरियामा पनि हेर्नुहोस् है, बुढाबुढीको झगडा पर्यो भने अब बुढाले बुढीलाई थाङसिन अथवा बुढीले बुढालाई थाङसिन भनेर बोलाउँछ त्यस्तो अवस्थामा है। त्यही भएर थाङसिन भनेको तिमी तपाईँ भनेर, तिमी भनेर बुझ्दा पनि हुन्छ है। तपाईँ हो तर अब यो फानमाल हो है, नोफुमाल होइन, आधारार्थी होइन कि अशिष्ट भाषा भन्ने कुरा बुझ्नु होला है। अनि हेर्नुहोस् त अर्को नम्बरमा के लेख्यो, the plus दो भयो त भएन, थो भयो, अनि मा भयो, अनि फाचिमको ङ भयो, अनि जा, थोमाङ जा। थोमाङजा भनेको के रहेछ? दौडिने ठाउँ है। थोमाङजा भनेको दौडिने ठाउँ रहेछ भनेर हामीले बुझ्नु पर्यो है। अब अर्को हेर्नुहोस् त, ब प्लस आ बा, तर अघि पछि एकछिनपछि हामी नियम पढ्छौँ, ब अगाडि आउँदा फ हुन्छ भनेर हामी नियम पढ्छौँ, ब अगाडि आउँदा फ हुन्छ भनेर हामी नियम पढ्छौँ। अहिले यसलाई बा नभएर फा नै भन्नु है, फा। अनि शब्दको पछाडि आउँदा द के हुन्छ? द नै हुन्छ, फादा। फादा भनेको के रहेछ? समुद्र रहेछ भनेर हामीले बुझ्नु पर्यो है। अर्को हेर्नुहोस् त, शब्दको अगाडि द आउँदा थ, पछाडि आउँदा द, ग फाच्छीमा आउँदा क हुन्छ भनेका थियौँ नि। अब के भयो? थो दु क, थोदुक भयो है। थोदुक कसरी भन्नुहोस् त, द अगाडि आउँदा थ भयो, थ प्लस ओ थो भयो, द पछाडि आउँदा द भयो, the plus दु भयो। यो ग फाच्छीमा आउँदा क हुन्छ भनेर अगाडि हामीले पढेका थियौँ। अब के भयो? फाच्छीमको ग आधा भयो, थोदुक भनेको के रहेछ? चोर रहेछ है। चोर हुन्छ नि, त्यसलाई चाहिँ थोदुक भन्छ रहेछ भनेर हामीले बुझ्नु पर्यो है। थोदुक, थोदुक भन्नुलाई है। अनि हेर्नुहोस् त, अ अगाडिको अ, फाच्छीमको न, अन भयो, ज प्लस जे, बिचमा आउँदा द के हुन्छ? द नै हुन्छ, द अनि न अनि जी, अन्जे दुन्जी, अ अनि फाच्छीमको न अनि ज प्लस जे, the plus दु, किनकि बिच भाग अथवा पछाडि आउँदा द नै हुन्छ, उच्चारण हुन्छ भनेर हामी अगाडि नियम हेरेका थियौँ नि है। दु अनि फाच्छीमको न अनि ज प्लस जी, अन्जे दुन्जी। सबैले भन्नुहोस् त, अन्जे दुन्जी, अन्जे दुन्जी, अन्जे दुन्जी भनेको के रहेछ? जहिले पनि है। जहिले पनि भन्ने अवस्थामा हामीले अन्जे दुन्जीको प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, अगाडि द आउँदा के भयो? यो थ भयो। यसलाई म लेखिदिन्छु, ठुलो अक्षर लेखिदिन्छु है। अन्तिमको हेर्नुहोस् त, the plus दु, यो दु नभएर थु भयो। फाच्छीमा द आउँदा त हुन्छ भनेका थियौँ, लगत्तै पछाडि माथि अर्को द आएको अवस्थामा के हुन्छ भनेका थियौँ हामीले? The plus the त। अब के भयो यो? The plus the त भएर थुत्ता, थुत्ता हुन गयो है, थुत्ता हुन गयो। थु अनि तलको the plus the भएर त, थुत्ता। थुत्ता भनेको रहेछ सुन्नु रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। कुनै पनि शब्दको सुरुमा द आउँदा थ भयो, फाच्छिम आए लगतै पछाडि माथि अर्को द आएको अवस्थामा है, फाच्छिममा द आए लगतै पछाडि माथि अर्को द आएको अवस्थामा the plus the भएर के हुन जान्छ? त। थुत्ता, यो भनेको आधा त अनि त, थुत्ता। थुत्ता भनेको रहेछ सुन्नु भन्ने कुरा हामीले बुझ्नु पर्यो है। थुत्ता भनेको सुन्नु। अर्को हेर्नुहोस् त, म प्लस मु, फाच्छीमा द आयो भने त फेरि त्यो त हुन्थ्यो, लगत्तै पछाडि माथि अर्को द आएको छ, the plus the भएर के हुन्छ? त। मुत्ता, मुत्ता भनेको रहेछ सोध्नु, सोध्नु है, सोध्नु। मुत्ता भनेको सोध्नु, केही कुराहरू सोध्नको लागि हामीले मुत्ताको प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। सबैले भन्नुहोस् त, मुत्ता, मुत्ता भनेको सोध्नु है। ल हेर्नुहोस्, अब सुरुदेखि हामी उच्चारण गरौँ है। अब म तपाईँहरूलाई भन्छु, तपाईँहरूले पनि मसँगसँगै उच्चारण गर्नु होला है। दोगु नभएर अब के भयो? थोगु। तपाईँहरू सबैले भन्नुहोस् त, थोगु, थोगु, थोगु। थोगु भनेको औजार है, औजार भनेर बुझ्नु पर्यो है। अब हेर्नुहोस् त 2 नम्बरको थाङसिन, थाङसिन, थाङसिन तिमी तपाईँ भनेर बुझिन्छ, तर यो अशिष्ट भाषा हो भनेर बुझ्नु होला है। यो तपाईँ भनेर खासै प्रयोग हुँदैन भन्ने बुझ्नु होला, मैले अगाडि भनेको जस्तै है। थाङसिन, थाङसिन भनेको तपाईँ, थाङसिन, थाङसिन भनेको तपाईँ भनेर बुझ्नु होला है। अर्को हेर्नुहोस् त, थोमाङजा, द अगाडि आउँदा थ, थोमाङजा, थो अनि म प्लस आमा, फाच्छीमा अ आउँदा ङ अनि जा, थोमाङजा, थोमाङजा। सबैले भन्नुहोस् त, थोमाङजा, थोमाङजा। के रहेछ? थोमाङजा। थोमाङजा भनेको दौडिने ठाउँ भनेर हामीले बुझ्नु पर्यो है। अनि अर्को हेर्नुहोस् त, ब अगाडि आउँदा फ हुन्छ, एकछिनपछि हामी त्यो नियम पढ्छौँ है। फ प्लस आ फा, अनि द पछाडि आउँदा द नै हुन्छ भनेका थियौँ। The plus आ दा, फादा। सबैले भन्नुहोस् त, फादा, फादा, फादा। फादा भनेको के रहेछ? समुद्र रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अर्को हेर्नुहोस् त, थोदुक, किनकि द अगाडि आउँदा थ भयो, पछाडि द आउँदा द भयो, फाच्छीमा ग आउँदा क हुन्छ, अगाडि हामी नियममा पढेका थियौँ नि त है। थोदुक यस्तो उच्चारण हुन गयो, थोदुक। सबैले भन्नुहोस् त, थोदुक, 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 थोदुक भनेको के रहेछ? चोर रहेछ है। यो नियम मिनिङ पनि तपाईँहरूले पढ्नु होला। अब अर्को हेर्नुहोस् त, अ अनि फाच्छिमको न अनि ज प्लस ए जे, अन्जे, अनि the plus उ द, अनि फाच्छिमको न अनि ज प्लस ए जी, अन्जे दुन्जी, अन्जे दुन्जी, अन्जे दुन्जी। के रहेछ? अन्जे दुन्जी, अन्जे दुन्जी, अन्जे दुन्जी। अन्जे दुन्जी भनेको जहिले पनि भन्ने कुरा रहेछ है, जहिले पनि। अर्को हेर्नुहोस् त, the plus the, तल फाच्छीमा द आए लगत्तै पछाडि माथि अर्को द आएमा the plus the त हुन्छ है। थुत्ता। अब के भयो यो? दुत्ता नभएर थुत्ता, थुत्ता। सबैले उच्चारण गरौँ त, थुत्ता, थुत्ता, थुत्ता। तपाईँले अब सर तलको त माथिको द हुनुपर्ने हो भन्नुहुन्छ होला, तर त्यो हुँदैन है। The plus the भएर त, हामीले डबल कन्सोनेन्ट पढ्ने बेलामा the plus the भएर त भएको थियो भनेका थियौँ नि, हो त्यस्तो अवस्थामा आयो है। The plus the भएर त, थुत्ता, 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 थुत्ता। थुत्ता भनेको के रहेछ? सुन्नु भन्ने कुरा रहेछ है। थुत्ता भनेको सुन्नु रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, म प्लस मु, फाच्छिमको द त हुन्छ है, फाच्छिमको द त हुन्छ भनेका थियौँ नि, तल आउँदा त उच्चारण हुन्छ भनेर हामीले माथि पढेका थियौँ नि है परिभाषामा, त्यो कुरा बुझ्नु पर्यो। त हुन्छ, त लगत्तै पछाडि माथि अर्को द आएमा the plus the के हुन गयो? त हुन गयो है। अब यो मुद्दा नभएर मुत्ता, मुत्ता, मुत्ता। सबैले उच्चारण गर्नुहोस् त, मुत्ता, मुत्ता। मु आधा त अनि ता, मुत्ता भनेको के रहेछ? सोध्नु है। थुत्ता भनेको सुन्नु, मुत्ता भनेको सोध्नु है। यो मिनिङमा तपाईँहरू नझुकिनु होला है। मुत्ता भनेको सोध्नु। ल हेर्नुहोस्, अब तपाईँलाई म यहाँनिर भनिदिन्छु है, यो द भन्ने शब्द कुनै पनि शब्दको सुरुमा आउँदा थ आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यसरी तपाईँ सर्टकट रूपमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने यसरी पनि बुझ्न सक्नुहुन्छ है। शब्दको बीच भाग अथवा पछाडि आउँदा द हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। फाच्छीमा आउँदा त हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है।
कुनै पनि शब्दको फाचिममा द आए लगत्तै पछाडि माथि अर्को द आएको अवस्थामा लगत्तै है, अलि पछाडि हुँदैन है, the plus the भएर त हुन जान्छ भन्ने कुरा बुझ्नु पर्यो है। The plus the भएर त हुन जान्छ भन्ने कुरा बुझ्नु पर्यो। यो माथिको नियम आफ्नो छँदैछ है, माथिको नियम आफ्नो छँदैछ, तलको नियम फेरि अर्को नियम भइदियो भन्ने कुरा बुझ्नु होला है। यसरी बुझ्नुभयो भने केही पनि गाह्रो छैन। नबुझ्यो केही छ भन्नुहोस् त, ह्यान्ड राइज गर्नुहोस् त। नबुझ्यो केही छ ह्यान्ड राइज गर्नुहोस् त। दिपकज्यू भन्नुहोस् त केही छ?
सर मेरो त बत्ती गएर भर्खर मात्र आयो अनि म भर्खरै जोइन भएँ, त्यही भएर के पढाउनु भयो नि थाहा भएन।
भिडियो हेर्नुलाई भिडियो आउँछ है ग्रुपमा है। ल टाइम सकिन लागिसक्यो त, हेर्नु त। सन्तोषजी भन्नुहोस् त केही छ?
सर, मेरो पनि बत्ती गएको थियो, अहिले आयो।
ओ यो बत्तीको समस्या त कुलमानलाई भन्नुपर्छ हेर्नुहोस् त। गाह्रो भयो त विषय हेर्नुहोस् त है। यो चाहिँ म तपाईँहरूलाई अगाडि एउटा कुरा पढेका थियौँ, यो भिडियो तपाईँहरूले हेर्नु होला बत्तिकाको साथीहरूले, भोलि म रिभाइज गरिदिन्छु है। बत्तिकाको साथीहरूले भिडियो हेर्नु होला, यो हाम्रो भाइबरमा आउँछ, अनि तपाईँहरूलाई म भोलि रिभाइज गरिदिन्छु है। यति गरेपछि त पुग्छ नि त होइन, नबुझेको कुरा भोलि सोध्नु होला है। ल हेर्नुहोस्। अनि दोर्जीज्यू के छ भन्नुहोस् त?
सर
हजुर।
यो जस्तो द अगाडि आउँदा थ हुन्छ, अनि थको त्यो तल फाचिममा आउँदाखेरि त हुन्छ, माथि फेरि अ साइलेन्टमा आयो भने माथि गएर द हुन्छ कि त नै हुन्छ सर?
धनी हुन्छ, धनी हुन्छ। माथि गएर उच्चारण हुन थाल्यो भने चाहिँ माथिमा के उच्चारण हुन्छ त्यही नै हुन जान्छ है।
हजुर।
जसरी हामी अगाडि ग तल आउँदा माथि ग भनेका थियौँ, सही तल आउँदा क भनेका थियौँ, माथि गएर उच्चारण हुँदाखेरि क ग भनेका थियौँ नि, हो यसको पनि त्यही नै नियम हुन्छ भन्ने कुरा बुझ्नु होला है।
भोवेल आउँदाखेरि द नै हुन्छ।
द नै हुन्छ है, किनकि माथि गएर उच्चारण हुन्छ नि त, माथि जाँदाखेरि हामीले द नै हुन्छ भनेका छौँ है, यसरी बुझ्नु होला।
ए हुन्छ, हस् सर, हस्।
शोभाज्यू के छ भन्नुहोस् त?
के सर, यो जस्तै डबल त क आयो भने, जस्तो डबल ग आयो भने के हुन्छ सर? त्यसको मुनि झुन्डेर आयो भने?
ग प्लस ग क हुन गयो, जस्तो the plus the त भएको छ नि, हो त्यही अनुसार ग प्लस ग क हुन जान्छ है।
हजुर। फाक्छिममा डबल क आउँछ आउँदैन सर?
फाँसीमा डबल क नि आउँछ, त्यो बारेमा हामी पछि पढ्छौँ है।
डबलवाला।
आउँछ आउँछ, त्यो पनि आउँछ है, त्यो पछि पढ्छौँ हामीले, त्यो आउँछ, त्यो पढ्छौँ है।
हजुर। ए ए हस् सर, हस्।
ल ठिक छ। सिएजु के छ भन्नुहोस् त?
सर यो औजार छ नि, यसलाई अरू नामबाट पनि बोलाइन्छ, मतलब अरू नाम पनि भनिन्छ यसको, जस्तै खिगे भनेर पनि पढेको जस्तो लागेको थियो कि।
खिगे भनेको मेसिन हो। मैले खिगे भनेको मेसिन पहिला मैले खिगेलाई यो औजार भनेर पढ्नु होला भनेर सोचिदिएको थिएँ पहिला चाहिँ। खिगे भनेको मेसिनरी औजार हो है, त्यसलाई मेसिन नै भनेर पढ्नु होला।
हजुर।
खिगेलाई चाहिँ मेसिनरी औजार भन्छ, तर औजार नभन्नु होला, त्यसलाई चाहिँ खिगे भनेको मेसिन नै बुझ्नु होला, थोगो भन्ने औजार नै बुझ्नु होला है। योभन्दा अघिल्लोपल्ट मैले औजार पनि लेखिदिएको थिएँ खिगेलाई, तर उहाँहरूले बुझ्नुहुन्न भनेर फेरि सोध्याइदिएको थिएँ नि त है। ल